हरिः ओम्। हरि हरि श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवं नमवेष्टदोहं। तीर्थास्पदं शिववीरं चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। दक्षिणे गणनाथोऽस्तु वामे स्कन्द सदा स्थिता। मातु करा प्रवहति तोयधार मनोहरा। तत्रैव शोकसुन्दर्या जलधार विषामिणी। जय विसार सामल्या दौतल्यं देवया सह। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाषितकृतौ वन्दे भगवन्तौ पुनः पुनः। श्री शिवाय नमस्तुभ्यं। मुखं व्याहरते यदा तन्मुखं पावनं तीर्थं सर्वपाप प्रणाशनम्। तन्मुखं पावनं दिव्यं सर्वपापविनाशनम्। बोले सद्गुरुदेव भगवान को शिव महापुराण को अखण्ड कोटि ब्रह्माण्ड नायक बुध भावन देवादिदेव महादेव बाघम्बरधारी मेरो भोले बाबा, उनैको पावन श्री चरणमा कोटि कोटि प्रणाम।
जय हो। जय हो।
बाबाको शब्दमय मूर्ति श्री शिव महापुराणको पुरस्तामा प्रणाम गर्दै यहाँ बस्नुभएका भूदेवता, ब्राह्मण देवता, समस्त आचार्यगण अनि सबै कथा प्रेमी श्रोतागण सबैमा व्यासपीठबाट कोटि कोटि प्रणाम अर्पण वन्दना चढाउँदै गणपति पदमा रहेर आफ्नो कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेव, आफ्नो आफ्नो पाठलाई पारायण गर्नुहुने गुरुदेवहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना। बीचमा हामीलाई झाँकी प्रस्तुत गरिदिएर झाँकी देखाइदिनुहुने गुरुदेव, भजन अनि प्रवचनको समयमा मिठा मिठा धुनहरू दिँदै भजन अनि प्रवचनलाई सुन्दर ढङ्गमा सजाइदिने सङ्गीतज्ञ कलाकार, आयोजक कमिटी जसको कृपाद्वारा हामी 11 दिनसम्म बसेर भगवानका दिव्य यो कथालाई श्रवण गरिरहेका छौँ, उहाँहरू सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, भगवानको कथा सुन्नका लागि हामी चाँडो जानुपर्छ भनेर आएर आफू चिसो भुइँमा बसेर हामीलाई उच्च आसनमा राखेर भगवानको कथा सुन्न बस्नुहुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आउँ यो मन अनि वाणीलाई पवित्र बनाएर फेरि हामी आजका कथामा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय,
श्री हरि भगवानको। संसार सागर तर्नलाई प्रभुको नाम मात्र साँचो छ, प्रभुको भजन गर्नलाई मनुष्य चोलाको खाँचो छ। सबैले दुईटा हातमा उठाएर तालीको सेवा गर्दै संसार सागर तर्नलाई प्रभुको नाम मात्र साँचो छ। संसार सागर तर्नलाई प्रभुको नाम मात्र साँचो छ। प्रभुको भजन गर्नलाई मनुष्य चोलाको खाँचो छ। हो,
प्रभुको भजन
गर्नलाई मनुष्य चोलाको खाँचो छ। संसार सागर तर्नलाई 84 लाख घुमेर मनुष्य चोला पाएर, 84 लाख घुमेर मनुष्य चोला पाएर, यो चोला हामी सपारौँ भजन कीर्तन गाएर। हो, यो चोला हामी सपारौँ भजन कीर्तन गाएर। यो चोला छोडी जानु छ प्रभुको वैकुण्ठ धामैमा, यो चोला छोडी जानु छ
प्रभुको वैकुण्ठ धामैमा।
सत्सङ्ग गर्न छोडेर हो नभुलौँ संसारी मायामा, सत्सङ्ग गर्न छोडेर हो नभुलौँ संसारी मायामा।
भाइ र बन्धु सबैले एक दिन त छोडेर जानु छ, प्रभुको नामको कोसेली साथमा लिएर जानु छ। भाइ र बन्धु सबैले एक दिन त छोडेर जानु छ, प्रभुको नामको कोसेली साथमा लिएर जानु छ। मनुष्य भई जन्मेर पाप कर्म हामी नगरौँ, मनुष्य भई जन्मेर पाप कर्म हामी नगरौँ। सत्सङ्ग अमृत पिउनलाई एकजुट भएर लौ बसौँ।
सत्सङ्ग अमृत पिउनलाई एकजुट भएर लौ बसौँ।
हो सत्सङ्ग अमृत पिउनलाई एकजुट भएर लौ बसौँ।
सत्सङ्ग अमृत पिउनलाई एकजुट भएर लौ बसौँ।
सत्सङ्ग अमृत पिउनलाई एकजुट भएर लौ बसौँ। पिउनलाई एकजुट भएर लौ बसौँ। बोले शङ्कर भगवानको श्री हरि भगवानको भक्तर भगवानको
जय, जय, जय हो।
हामी आज तृतीय दिवसमा प्रवेश गरिसकेका छौँ। पहिलो दिन कलश यात्रा गऱ्यौँ, दोस्रो दिन भगवानका केही गुणानुवादहरू हिजोका प्रसङ्गमा केही सुन्यौँ हामीले। शिव महापुराण कस्तो छ, कति अध्याय छन्, भगवानको नाम किन सत्यनारायण रह्यो, ब्रह्मा अनि विष्णुलाई कसले ओमको ज्ञान दिनुभयो भन्ने कथा हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ। अनि उनै भूत भावन भगवान भोलेनाथले ब्रह्मा र विष्णुलाई दायाँ अनि बायाँपट्टि राखेर उत्तरपट्टि फर्काएर एउटा मन्त्र दीक्षा दिनुभएको थियो, जसको नाम थियो ओम। ओमको विषयलाई हिजोको प्रसङ्गमा हामीले बुझ्यौँ। अनि धेरै कुरा सिकाउनु हुँदै थियो, राखेर दायाँ अनि बायाँपट्टि राखेर। यिनै भूत भावन भगवान भोलेनाथले ब्रह्मा र विष्णुलाई सिकाउनु हुँदै थियो। सबै थोक सिकाउनु भयो, नुहाउनु कसरी, पूजा कसरी गर्ने, नुहाउने कसरी, कपडा कसरी खोल्ने, कसरी राख्ने कुराहरू बताउँदै बताउँदै अब यहाँ भन्नुहुन्छ, अब खानेको विषयलाई पनि बताउनुहुन्छ, कस्तो खानुपर्छ हामीले। एकपल्ट ओम नमः शिवाय भनिदिनु त, सबैले भन्दा पनि केही हुँदैन, भन्दिनँ। बोले शङ्कर भगवानको
जय हो।
खानेको विषयलाई बताउनुहुन्छ, कसरी खाने, पहिला जसरी खान्थे त्यसरी खाने भन्छ धर्मशास्त्रले। के भन्छ? पहिला कसरी खान्थे? भुइँमा बस्थे, पलाइटी मार्थे अनि खान्थे, भुँडी हुन्थेन। हुन्थ्यो भुँडी? पहिलाको मान्छेको भुँडी हुन्थेन। किन? बसेर खान्थे, पलाइटी मारेर खान्थे। त्यो भोजन पच्थ्यो, ऊर्जा पाइन्थ्यो, भूमिमा बसेको त्यो शक्ति पाइन्थ्यो पहिला पहिला। अहिले त हामी भुइँमा बस्नै छोडेका छौँ, होइन? हरेक कुरामा हामीलाई चेयर चाहिन्छ, भुइँ टेक्न मान्दैनौँ, कहीँ जानु पर्यो भने आँगनमै गाडी आउनुपर्छ, भुइँ त टेके त के र, त्यो शक्ति हामीले पाउन छोडिसक्यौँ अहिले। हो। अनि बसेर भोजन गर्नु भनिन्थ्यो। के भनिन्थ्यो? बसेर भोजन गर्नुपर्छ। अनि त्यो भोजन गर्ने ठाउँलाई भान्सा भनिन्थ्यो पहिला पहिला। के भनिन्थ्यो? भान्सा, भोजनालय भनिन्थ्यो। अहिले के भन्छन्? किचन। किन गएर घिच्छन्, त्यही भएर किचन भनेको। अहिले खाँदैनन् मान्छेले, घिच्छन्, होइन? खान्थे पहिला, यतिले हुन्छ भनिसकेपछि अब छोड्थे खाना।
एकपल्ट खाने योगी, दुईपल्ट खाने भोगी, तीनपल्ट खाने जोगी, चारपल्ट खाने रोगी भनेको छ। हामी अहिले कति खान्छौँ कति खान्छौँ, त्यही भएर हाम्रो शरीरमा रोग छ, हामी सबैको शरीरमा रोग छ। त्यही भएर पाँचजना बसेको ठाउँमा विचार गर्नु त, भन्नु मेरो त नि कस्तो ढाड दुख्छ भन्नु कि मेरो छेप्पारी दुखेर भन्छ अर्कोले। अर्कोले फेरि मेरो त कस्तो टाउको दुख्छ बेलुका 4 बजेदेखि, होइन? अर्कोले भन्छ म त रातभरि छटपट निदाउँदै निदाउँदिनँ। अर्कोले भन्छ म त कति खान मन लाग्छ, खानै मन लाग्दैन, भोक चाहिँ लाग्छ, खान मन लाग्दैन। अर्कोले भन्छ मलाई त कति खान मन लाग्छ। जतिजना बसेका छौँ सबैजनाले आफ्नो आफ्नो बिरामी बताउँछन्, किनकि यो संसार दुःखलय हो, यहाँ सुख पाइँदैन। त्यही भएर भोजनको विषयलाई बताउनुहुन्छ, कम्ती खानु। यो कथा सुन्ने पनि नियम छ। महात्म्यको कथामा सुन्नुहुँदै थियो कि पहिला त घिउ पिउनुपर्छ भन्नुहुँदै थियो हिजो। अब घिउ खाएर त कथा सुनेकै जस्तो छ, पाकिस्तान कुद्नु कि कथा सुन्नुहुन्छ, होइन? अनि दुध पिउनु भने फेरि, तर अहिले दुध कस्तो पाइन्छ? श्री कृष्ण गोविन्द हरि मुरारी जानी, श्री कृष्ण
गोविन्द हरि मुरारी जानी।
1 लिटर दुधमा 2 लिटर पानी हो,
1 लिटर दुधमा 2 लिटर पानी।
यस्तो खाएर पनि सकिँदैन, किनकि समय यस्तो छ। भोजन कम्ती खानु। किन कम्ती खानु भन्दा पाठ गर्नु रामायण, कलियुग लागिसकेपछि पाठ गर्नु रामायण भगवत गीता,
पाठ गर्नु रामायण भगवत गीता।
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता हो,
धेरै बाँच्ने इच्छा भए
थोरै खानु सीता। पाठ गर्नु रामायण भगवत गीता,
पाठ गर्नु रामायण भगवत गीता।
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता हो,
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता।
भरिसके कम्ती खानु भन्छ, कति खानु हामीलाई भित्रबाट आफै भन्छ, भयो भन्छ। कुनै दिन याद गर्नु होला, हामीले खाँदै गर्दा भित्रबाट एउटा आवाज आउँछ, ढाउ गर्छ, खै नखा भयो हौ भनेको भित्रबाट नसकेर नि, खै सक्दैनस् यहाँभन्दा उता पचाउन सक्दैनस्, भयो अब रोग भनेको। मुखै मिठो भइरहेको छ, भुँडी त अगाएँ कि मुखै अगाएको छैन भन्यो अनि ठुस्यो, अनि बिराम नभएर चाहिँ कहाँ कहिले के हुन्छ त? अनि मान्छे बिरामी नभएर के हुन्छ विचार गर्नु त। त्यो आवाज दिन्छ भित्रबाट, भयो है अब नखा भन्छ, तर पनि हामी टेर्दैनौँ। एकपल्ट हर हर महादेव भनिदिनु। अगाडि गएर दानको विषयलाई बताउनुहुन्छ। श्री शौनक आदि 88,000 ऋषिहरूलाई श्री सुतजीले कथा सुनाइराख्नु भएको छ। यहाँ भन्नुहुन्छ, सम्भूयाव पुण्यकाले दद्यदिष्ट समृद्धये गोभूतिल हिरण्यज्य वासुधान्य गुणानि च। सम्भूया वा पुण्यकाले दद्यदिष्ट समृद्धये गोभूतिल हिरण्यज वासुधन्य गुणानि च। यहाँ 10वटा दानको विषयलाई बताउनु भएको छ। हामीले यो मानव तन पाइसकेपछि जीवित छँदै 10 दान गरिराख्नुपर्छ अरे। तर कलियुगमा दानको कुरा गर्दा मुन्टो बटार्छन्। एकपल्ट हर हर महादेव भन्दिनँ। अझै जोडले जन्म लिइसकेपछि हामीले यो कलियुगमा 10वटा दान गरिराख्नुपर्छ अरे। हामीले यहाँ गरेको दान त्यहाँ पाइन्छ, तर हामीले के गरेका छौँ? मेरो छोरालाई चाहिन्छ, बुहारीलाई चाहिन्छ, छोरीलाई चाहिन्छ भनेर सम्पत्ति राखिदिरहेका छौँ, जग्गा जमिन राखिदिरहेका छौँ। तर आफ्नो लागि हामीले के राख्यौँ विचार गर्नु त। हामीले आफ्नो लागि के राख्यौँ? अहिलेसम्म केही राखेका छैनौँ। के राख्ने त? यो 10 दान नै हाम्रो जीवनको दान हो। त्यहाँ गएपछि पनि पाउँछौँ, यहाँ पनि पाउँछौँ। के हो त त्यो भन्दा संसारमा जन्म लिइसकेपछि एकपल्ट गौदान गर्नुपर्छ अरे। गौदान कहिले गर्ने त? कहिले गर्ने गौदान? चलन के छ? मर्न आँटेपछि अनि मात्रै गर्छन्, होइन? त्यो बिचरा गरेको उसलाई थाहा पनि हुँदैन म के गर्दैछु भन्ने कुरा। जब थाहा हुन्छ आफ्नो हात राम्रै चल्दैछ, खुट्टा राम्रै छ, कान राम्रो सुनिन्छ, मुखभरि दाँत छ, आँखा राम्रो देखिन्छ, श्वास राम्रो चल्दैछ, त्यतिखेर गर्नुपर्छ। आफूले गरेको आफैले पाइन्छ, आफैले गरेको आफैले पाइन्छ। 10 दान गरेर मुक्तिधाम जाइन्छ हो, 10 दान गरेर मुक्तिधाम जाइन्छ। तर हामीले आफ्नो हातले गर्न पाउँदैनौँ, हामीले आफ्नो हातले गर्न पाउँदैनौँ। त्यो समयमा केही पनि थाहा हुँदैन हामीले गरेको। यहाँ भन्नुहुन्छ पहिला कुरा हामीले जीवनमा एकपल्ट भए पनि गौदान गरिराख्नु पर्दछ। गौदान सकिन्छ भूमि दान गर्नु। आफ्नोमा प्रशस्त छ भने समयमा एकपल्ट भए पनि कुनै मन्दिर बनाउनका लागि या त गुम्बा बनाउनको लागि या कसैको विश्रामालय बनाउनका लागि या त कसैले म वृक्ष रोप्छु भन्छन् भने त्यस्तो जग्गामा जमिन दान गरिदिनु अरे। एकपल्ट भए पनि एउटा वृक्ष रोप्ने जमिन कति हुन्छ विचार गर्नु। त्यो वृक्ष रोप्न दिउँ हामी कसैलाई भने पनि आजीवन हामी जबसम्म यो संसार रहन्छ तपाईँले दिएको दान तबसम्म रहन्छ। यो भूमि दान गऱ्यौँ भने हो, त्यति ठुलो हो यो भूमि दानको विषय। अगाडि गएर तिल दानको विषयलाई बताउनुहुन्छ। जब दुःख पर्छ, घरमा दरिद्रता लाग्छ, आफूले चिताएका केही पनि कुरा पुग्दैनन् भन्ने तिल दान गर्नु अरे। तिल दान गर्नु यता तिलको तेल दान गर्नु पर्दछ। अगाडि गएर सुवर्ण दान गर्नु, सुन दान गरिदिनु। जीवनमा एकपल्ट यो हातले सुनदान गर्नु। कसलाई भन्दा विवाहित भएर गएका छोरीहरूलाई गरिदिनु सुनदान। एकपल्ट भए पनि बोलाएर विवाहित भएर गएका छोरीहरूलाई आफ्नो हातले सुनदान गरेको अत्यन्त राम्रो। अर्को कुरा बताउनुहुन्छ, घिउ दान गर्नु अरे। घिउ एकपल्ट हर हर महादेव भनिदिनु। जुन घरमा घिउ छैन नि त्यो घरमा पितृले सराप्छन् त। एकपल्ट हर हर महादेव भनिदिनु त। अझै अलिकति भए पनि घरमा घिउ हुनुपर्छ। जुन घरमा घिउ हुँदैन, घिउ राखेको छैन भने त्यस्ता घरमा प्रेत आएर बस्दछन्, पितृले सराप्छन् त्यस्तो घरमा। पहिला पहिला याद गर्नु त, घरमा नानी राख है घिउ, औँसी पुर्नेको लागि यसो घिउको धुप लाउनुपर्छ भनेर राखेको हुन्थ्यो घिउ। अहिले त घिउ खायो भने ग्यास्ट्रिक हुन्छ, राख्दिनँ हौ म त भन्यो।
बोले भक्तवत्सल भगवानको। ग्यास्ट्रिक घिउले हुँदैन, त्यो त निउले हुन्छ। नकिन्ने निउले चाहिँ ग्यास्ट्रिक हुन्छ। हो, जुन घरमा घिउ छैन त्यो घरमा पितृहरू साह्रै रिसाउँछन् अरे। त्यही भएर अलिकति भए पनि घिउ राखेको हुनुपर्छ। वस्त्र दान गर्नुपर्दछ, गुणदान गर्नुपर्छ, वस्त्र दान गर्नुपर्दछ भनेर यहाँ बताए। तर के भन्छन् भने नि, वस्त्रदान, कन्यादान, अन्नदानको विषयहरूलाई बताउँदै बताउँदै गएका छन्। तर के भन्छन् भने आफूले गरेको दान कसैलाई नसुनाउनु भन्छ, हैन? आफूले राम्रो काम गरियो भने कसैलाई पनि नभन्नु अरे। भनिन्छ दान त यस्तो प्रकारले गर्नु, दाहिने हातले गरेको दान देब्रे हातलाई थाहा नहोस्। तर नराम्रो कर्म गरियो भने, नराम्रो कर्म गरियो भने भनिहाल्नुपर्छ। बोले भक्तवत्सल भगवानको। बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन। कथा सुन्न बसेपछि बोल्न हुँदैन। हो,
कथा सुन्न बसेपछि बोल्न हुँदैन।
खासाखुसु गर्नु हुँदैन। के?
खासाखुसु गर्नु हुँदैन।
सबले भन्नु, खासाखुसु गर्नु हुँदैन,
खासाखुसु गर्नु हुँदैन।
यहाँ बसेर साइली माइली अन्तरे कान्छी भन्नै हुँदैन। हो,
साइली माइली अन्तरे कान्छी भन्नै हुँदैन।
यो चाहिँ जानकारी हजुरहरूको लागि है। एकपल्ट हर हर महादेव भनिदिनु। दाहिनेले गरेको दान देब्रेलाई थाहा नहोस्। पुण्य कर्म गरेका छौँ भने अरूलाई नभन्नु, तर नराम्रो कर्म गरियो भने भनिहाल्नु। भन्छौँ होला। कतिजनाको आदत हुन्छ मर्निङ वाक गएको भन्दा अर्काको फुल चोरेर ल्याएर चढाउँछ, होइन? यहाँ तपाईँहरू त त्यस्तो हुनु हुँदैन, जग्गा जग्गा भनेको नि। अब विचार गर्नु, त्यो फुल भगवान्ले स्वीकार गर्नुहुन्छ होला? हामी कसैकोमा गयौँ, आफ्नो घरमा फुल छैन, बिहानै अर्काको घरमा टिप्दा फेरि डर लाग्छ कि लाग्दैन? भित्रबाट देख्छ कि परबाट भनेर लुक्दै लुक्दै हेर्दै डराउँदै टिपेको फुलमा के हुन्छ? सुगन्ध हुन्छ त्यो फुलमा। त्यो फुलमा सुगन्धसँग तपाईँले टिप्दै डराउँदै गर्दा टिपेको त्यो डर पनि प्रवेश गर्छ। अनि लगेर भगवान्लाई चढाउनु पर्ने, आफैपट्टि फर्काएर चढाएपछि भगवान्ले पनि विचार गर्नुहुन्छ, डर त यसैलाई चाहिएको रहेछ, लु लैजा। दिनभरि ढोक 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 हुन्छ। त नराम्रो कर्म जति छ हामीले गरेको अरूलाई सुनाइहाल्नु अरे। टिप्यौँ, कोही थिएन घरमा, अर्को दिन गएर भनिदिनु, भाउजू दाजु तपाईँको घरमा फुल फुलेको थियो, मैले टिपेँ है, हिजो मेरो घरमा थिएन भन्दा त्यो अब तपाईँले चढाएको फुल भगवान्ले त्यतिखेर स्वीकार गर्नुहुन्छ। त्यसकारण कुनै पनि कर्म पुण्य कर्म छ, आफूले कसैलाई नभन्नु, नराम्रो कर्म मात्रै भन्नु। एकजना ययाति भगवान श्रीकृष्णको वंशज हुन्, ययाति नाम गरेका राजा थिए। यिनी जिउँदै स्वर्ग गएका थिए, इन्द्र पदमा गएर बसेका थिए। किन भन्दा पुण्य गरेको कर्मले, आफूले राम्रो काम मात्र गरेको कारणले यिनी गएर स्वर्गमा राजा भएर बसेका थिए। को थिए त यिनी भन्दा यहाँ भन्नुहुन्छ, ठुला धार्मिक श्री ययाति नृपले धर्मै गरे लोकमा, धेरै पुण्य कमाई इन्द्र पदमा पुग्दा भए स्वर्गमा। ठुलो राजा थिए, यिनलाई ययाति भनिन्थ्यो, भगवान कृष्णको वंशज हुन् अगाडिका। यिनले यति धर्म गरे लोकमा, यति धर्म गरे, यति धर्म गरे, किन भन्दाखेरि म पनि पुण्य धेरै कमाउँछु, त्यो पुण्य कमाएको कारण म पनि एक दिन इन्द्रको पदमा बसेर इन्द्रलाई पनि शासन दिन्छु।
म राज गर्छु, त्यहाँ गएर म स्वर्गमा जान्छु, त्यसकारण मैले गरेको पुण्य म कसैलाई पनि सुनाउँदिनँ भन्ने विचार गरेर यति धर्म गरे, यति कर्म गरे, यति प्रतिष्ठा गरे, यति पुण्य गरे यिनले। यिनी साँच्चै एक दिन इन्द्रलोकमा जब पुगे, जहाँ इन्द्र बसिरहेका थिए, इन्द्रले छोडिदिनु पर्यो त्यो आसन। कसलाई? ययाति राजालाई। किन? आफूले गरेको पुण्य कसैलाई नभनेको कारण। देखे इन्द्रजीले झुकेर पदमा सिंहासनै छोडिदिए, लुब्धो झैँ भई इन्द्रले नृपतिको सद्धर्म सोधिलिए। अब के भयो त भन्दा, जुन आसनमा आजसम्म इन्द्र बसिरहेका थिए, आज इन्द्रले छोडिदिनु पर्यो ययातिलाई। अनि संसारमा सबैभन्दा चलाक देवता भनेको इन्द्र हुन्। को हो? को हो रे? ए बोल्नु नि अझै जोडले, सबैले। इन्द्र हुन्। सबैभन्दा चलाक देवता भनेको इन्द्र हुन्। कहीँ पनि पुण्य कर्म हुँदैछ भने इन्द्रले बाधा गर्छन्। हिजो हामीलाई बाधा गरेको गरेन नि यहाँ? हो, कहीँ पनि पुण्य कर्म हुँदैछ भने इन्द्रले बाधा गर्छन्। त ययाति जब पुगे माथि, अब इन्द्रले सोधे, कसलाई? ती ययाति राजालाई सोधे, तिमी कसरी यसरी आज मेरो स्थानमा बसिरहेको छौ, कारण के हो? हे सम्राट, म इन्द्र हुँ, अब यहाँ मेरो त पालो गयो, राज गर्नु यही इन्द्र झैँ हजुरले एक बिन्ती मेरो छ यो। हे ययाति, आजसम्म जुन पदमा म बसिरहेको थिएँ, आजदेखि तिमी बस्दैछौ त्यो पदमा, आजदेखि तिमी बस्दैछौ त्यो पदमा। तर मलाई यति भनिदेऊ, आज तिमीले कस्तो कर्म गरेको थियौ, तिमीले कुन कर्म गरेको कारणले आज यहाँ आएर बसेको छौ मेरो स्थानमा, मलाई यति चाहिँ भनिदेऊ भन्दा जब आफू ठुलो आसनमा बसिन्छ नि, आफू जब ठुलो आसनमा बसिन्छ तब अभिमान आउँछ अरे। एकपल्ट हर हर महादेव भनिदिनु त। आफू ठुलो भइसकेपछि अभिमान आउँछ अरे। जति नै ठुलो भए पनि आफू सानो भएर बस्न सिक्नुपर्छ अरे। जति ठुलो त्यति साह्रो पर्छ। यो संसारमा जति ठुलो भइयो त्यति गाह्रो हुन्छ। त्यो वृक्षलाई विचार गर्नु त, वृक्ष कस्तो हुन्छ? ठुलो हुन्छ, अग्लो हुन्छ। त्यो वृक्षलाई हावाको पनि डर हुन्छ, हावाले आएर भाँचिदिन्छ भन्ने डर हुन्छ। त्यो वृक्षलाई असिनाले कुट्ने डर हुन्छ, त्यो वृक्षलाई पानीले बगाउने डर हुन्छ। किन? ऊ ठुलो छ। तर त्यो दुबोलाई विचार गर्नु, उसलाई जति नै पानी आए पनि फरक पर्दैन, जति नै हावा आए पनि फरक पर्दैन, एकछिन लड्छ, हावा शान्त भएपछि आफै उठ्छ। जति नै ठुलो वर्षा पानी आएर बगाएर लिएर गए पनि दुबो जहाँ पुग्छ उतीबाट आफ्नो सृष्टि प्रारम्भ गर्छ, तर रुखले सक्दैन। त्यसकारण जति ठुलो भए पनि आफू सानो भएर बस्न सिक्नुपर्छ अरे। एकपल्ट हर हर महादेव भनिदिनु। यहाँ इन्द्रले भने, हे सम्राट, म इन्द्र हुँ, अब यहाँ मेरो त पालो गयो, राज गर्नु यही इन्द्र झैँ हजुरले एक बिन्ती मेरो छ यो। कस्ता पुण्य गरेर इन्द्र हुनुभयो, सुन्नै म पाऊँ पुरा। यस्ता प्रश्न सुनि ययाति नृपले भन्दा भए कुरा। जब इन्द्रले सोधे, कसरी यसरी तिमीले कुन पुण्य गर्यौ र आज यो स्थानमा आएर बसेका छौ भन्दा आफू ठुलो स्थानमा बसेपछि अभिमान आएछ। कसलाई? ययातिलाई पनि अभिमान आयो। अब मैले भन्नुपर्छ भन्ने विचार गरेर अभिमान आइसकेपछि अब भने, के भने त? बिस्तारै बिस्तारै आफूले गरेको पुण्य आफै भन्न थाले। मैले पुण्य गरे, ठुलो तप गरे, यज्ञादि धेरै गरे, सन्ध्या तर्पण स्नान दान जति हुन् केही नछोडी गरे। हे इन्द्र, अब म तिमीलाई बिस्तारै भन्छु, सुन, मैले जीवनमा के के गरेको छु, के कारणले म आज तिम्रो ठाउँमा आएर बसेको छु, सुन। आज तिमी मदेखि टाढो भएको छौ, जुन स्थानमा हिजोसम्म तिमी थियौ आज म बसिरहेको छु। त्यसकारण तिमीले पनि यस्ता पुण्य गर्नुपर्छ अझै यहाँ बस्नको लागि। मैले सानोतिनो कुरा गरिनँ, मैले पुण्य गरेँ, ठुलो तप गरेँ, यज्ञादि धेरै गरेँ, मैले बसेर तप गरेँ। कसरी भन्दा चारपट्टि अग्नि बालेर, गर्मीको महिनामा चारपट्टि अग्नि बालेर बिचमा सूर्यको प्रकाश बनाएर त्यो प्रकाशभित्र म बसेर मैले तप गरेँ भगवानको। तर मैले कसैलाई भनिनँ। यज्ञादि धेरै गरे, मैले यज्ञ त कति गरे गरे, तर मैले कसैलाई पनि भनिनँ। सन्ध्या तर्पण स्नान दान जति हुन् केही नछोडी गरे। सन्ध्या त मैले त्रिकाल सन्ध्या गर्थेँ, बिहान सन्ध्या गर्थेँ, 12 बजे सन्ध्या गर्थेँ, बेलुकी सन्ध्या गर्थेँ, तर मैले कसैलाई भन्थिनँ। एक्लै म लुकेर छुपेर गर्थेँ। मैले तर्पण गरेँ आफ्ना पितृहरूको लागि प्रसन्न बनाउनका लागि, सबै पितृहरूलाई तर्पण गरेँ। पिण्डदान त मैले कति गरे गरे। नित्य स्नान गर्थेँ, त्रिकाल स्नान गर्थेँ, बिहान स्नान, 12 बजे स्नान, बेलुकी स्नान गर्थेँ। दान त मैले कति गरे गरे, संसारमा जुन दान छ त्यो दान त मैले संसारमा जति हुन् केही नछोडी गरे, सबै गरेको छु दान त मैले। तर मैले आजसम्म कसैलाई भनिनँ। आज तिमीलाई भन्दैछु इन्द्र, चारै धाम घुमे पुराणहरू त लाए कति हुन् कति, गौकन्या गज स्वभूमि कपडा दानै गरे हुँ अति। म चारै धाम घुमे, पुराण त मैले कति लगाए लगाए, कति 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, महाभारत, रामायण, यी सबै मैले आफ्नो घरमा लगाएँ, तर मैले कसैलाई भनिनँ। सारा मानिसले आएर सुने त्यो समयमा, तर मैले कसैलाई भनिनँ मैले यस्तो गर्दैछु भनेर। नभन्नु अरे। हामीलाई कसैले पुराणमा बोलाएको छ, हामी गयौँ, निमन्त्रणा दिएको छ, अनि गएर तपाईँले 500 रुपियाँ दिनुभयो अरे, ल है मैले पनि 500 रुपियाँ दिनु पर्यो भनेर भित्री मनले 500 रुपियाँ निकालेर दिनुभयो र गएर एकजनालाई सुनाउनु भयो। के भन्नुभयो? म पनि पुराणमा गइरहेको थिएँ, मैले पनि 500 रुपियाँ दिएर आएँ भन्नुभयो भने 490 मात्रै रहन्छ, 10 रुपियाँ काटियो। के भयो? 10 रुपियाँ त गयो। दुईजनालाई भन्नुभयो भने 480 मात्रै हुन्छ, तिनजनालाई भन्नुभयो भने 470 मात्रै हुन्छ। अब विचार गर्नु, 10 जनालाई भन्नुभयो भने 400 मात्रै हुन्छ, 20 जनालाई भन्नुभयो भने 300 मात्रै रहन्छ। जति भन्नुहुन्छ 500 जनालाई भन्नुभयो भने त गयो त्यो। जैसे थिए आफूले गरेको पुण्य त्यति नै खेर सकिन्छ, त्यो गरेको र नगरेको बराबर हुन्छ। यो मुखले आफै नगाउनु भनिन्छ आफूले गरेको पुण्य। यहाँ भन्दैछन् गौकन्या गज स्वभूमि कपडा दानै गरे हुँ अति। मैले गौदान गरेँ। हे इन्द्र, मैले गौदान गरेँ कसरी भन्दा यहाँ ययाति भन्छन्, खुरमा चाँदी मोडेर सिङमा सुन मोडेर। एकपल्ट हर हर महादेव भनिदिनु त। एउटा कुरा ध्यान दिनु होला, यहाँ सुन र चाँदीको कुरा हुँदैछ। सुन कहिले पनि कम्बरदेखि तल लगाउनु हुँदैन, चाँदी कहिले पनि कम्बरदेखि माथि लगाउनु हुँदैन। कतिजनाले घाँटीमा सिक्री बनाएर लगाइरहेका हुन्छन्, त्यसले अनर्थ गर्छ, कहिले पनि लगाउनु हुँदैन। एकपल्ट हर हर महादेव भनिदिनु।
नानीहरूलाई पनि लगाइदिनु हुँदैन। लाइयो भने रुद्राक्षमा मिलाएर धारण गरेर लगाउनु पर्दछ। किनकि कहिले पनि अपमान गर्नु हुँदैन। जसले कम्बरदेखि माथि लगाउँछन् भने उसले कम्बरदेखि माथि चाँदी लगाउँछन् भने सुनको अपमान गरेको उसलाई श्राप लाग्छ। कम्बरदेखि तल जसले सुन धारण गर्दछन् चाँदीको अपमान गरेको कारणले उसलाई श्राप लागेको हुन्छ। त्यसकारण घाँटीमा पनि सिक्रीहरू लगाउनु हुँदैन, चाँदी लगाउनु हुँदैन। तर यो हातमा लगाउन सकिन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। किन हात त फेरि कम्बरदेखि माथि हो त भन्दाखेरि यो हात कम्बरदेखि तल पनि जान्छ, माथि पनि जान्छ, यो बिचको। त्यसकारण हातमा लगाउन मिल्छ, तर कहिले पनि चाँदीलाई कम्बरदेखि माथि नलगाउनु। यहाँ ययातिले भन्दैछन्, सिङमा सुन मोडे, खुरमा चाँदी मोडेर मैले गौदान त कति गरे गरे। सानोतिनो होइन, त्यही पनि मजा मजाको दुध दिने गाई यस्तो दान गरे। अहिले विचार गर्नु त, अहिलेको गौदान विचार गर्नु त काहीँ काहीँ बोलाउँछन् होइन, गुरुजी बैतरणी गर्नु पर्यो, आमाको आइदिनु नि, आइदिनु, मर्न आँटेका छन् भन्छन्। अनि गुरुजी पनि जान्छन्, गाई हुन्छ लुत्ती न लुत्ती थर थर घामिरहेको हुन्छ। गुरुजीलाई त त्यही गाईको बैतरणी गरिदिनु जस्तो हुन्छ। पहिला पहिला यता गाईको सकेर अनि भित्र गएर बैतरणी गरिदिनु जस्तै पो हुन्छ त। एकपल्ट हर हर महादेव भनिदिनु त। तर ययातिले भने त्यस्तो गाई होइन, कस्तो बलियो। त्यो गाईको पाउमा चाँदी मोडेर, सिङमा सुन मोडेर मैले गौदान त कति गरे गरे। कन्या गजा अश्वभूमि कपडा दानै गरी अति। मैले कन्यादान गरेँ। कन्यादान त मैले कति गरे गरे। अहिले हामी कन्यादान गर्न पाउँदैनौँ। किन? किन भन्दा कन्यादान भनेको के हो त भन्दा छोरी पर नसरिकन विवाह गरेर दिन्थे, त्यसलाई कन्यादान भनिन्थ्यो। पर सरिसकेपछि कन्यादान होइन, अब कुमारी दान गरिन्छ। पहिला पहिला कन्यादान गरिन्थ्यो, छोरी पर नसरिकन ज्वाइँलाई छोरीसँग विवाह गरेर दिन्थे अनि घरमै राख्थे। जब पर सरेपछि अनि बोलाएर ज्वाइँलाई दिएर पठाइन्थे, त्यो समयमा कन्यादान गरिन्थ्यो। अहिले श्रेष्ठ जाति, प्रधान जातिहरूले गर्छन् कन्यादान, बेली विवाह भनिन्छ। उनीहरूले मात्रै गर्न पाउँछन्, हामी गर्न पाउँदैनौँ। त यो कन्यादान त अब गर्न पाएनौँ, कुमारी दान पनि गर्न पाउँदैनौँ। किन? लिएर हिँडिहाल्छ एउटाले। एकपल्ट हर हर महादेव भनिदिनु। अहिले त आमा बाबाले हेरेको हुँदैन, आफूले हेरेको पनि हुँदैन, फेसबुकले हेरिदिनुपर्छ होइन। त्यो चिन्दै नचिनेको को हो को, फेसबुकमै भेला हुन्छन् र फेसबुकबाटै भ्याक्छन्। 3 महिना पनि भएको हुँदैन, अन्त घरमा कल आउन थाल्छ, आमा हेर्नु नि मलाई कुटेर ज्वाइँले, नानी आइज आइज, भैँसीलाई सिङ्गो भारी हुँदैन आइज भनेर बोलाउँछन्। छोडिदिनु नि। कन्यादान त मैले कति गरे गरे, गज अश्वभूमि कपडा दानै गरे हुँ अति। मैले कपडा दान त कति गरे गरे, अश्व भूमि गज हात्ती घोडा भूमि दान त मैले कति गरे गरे, मैले कपडा दान कति गरे गरे, दुखीलाई कपडा बाँडे। जुन कुरा आफूलाई मनपर्छ त्यस्तो कुरा दान गर्नु अरे। एकपल्ट हर हर महादेव भनिदिनु त अझै जोडले। अब भगवान्लाई चढाएको विचार गर्नु। घरमा पूजा लगाउनु पर्यो भने बजार जान्छौँ हामी होइन, अनि कपडा दिनु नि भगवान्को लागि भन्यो भने त्यो बेच्नेले पनि त्यस्तै दिन्छ। यहाँबाट यसरी हेऱ्यो भने टिस्टाइ देख्ला जस्तो गर्छ त्यो कपडाबाट। पातलो न पातलो, सानो न सानो हुन्छ। आफूलाई मनपर्ने कुरा भगवान्लाई अर्पण गरेर त्यही प्रसादको रूपमा आफूले राख्नुपर्छ त्यो हो।
अनि चढाएको छ भगवान्लाई भनेपछि यत्रो टुक्रा। अनि कलियुगमा त त्यही भगवान्ले श्राप दिएको अरे, ल सानो लगाउँछ चढाउँछस्, तेरो छोराछोरीले सानै लुगा लगाओस्, छोटो न छोटो लगाओस् भनेर श्राप दिएको अरे क्या। त्यही भएर हाफ प्यान्ट मात्रै लाउँछन् अहिले त। बोले भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। कपडा दान त मैले कति गरे गरे, कति गरे गरे, काशी नै पुगियो गया पनि भयो, घुमे सबै क्षेत्रमा, लाटा दुखी अनाथका अघि गई पैसा छरे तीर्थमा। म काशी पनि गएँ, गया पनि घुमे, सबै क्षेत्र नगएको कहीँ पनि थिएन। मैले लाटालाई सहारा दिएँ, दुखीलाई मैले भोजन गराएँ, अनाथलाई भोजन गराएँ, अनि पैसा छरे तीर्थमा। नदीमा तीर्थमा गएर पैसा मैले कति छरे छरे। तपाईँहरू लाउनुहुन्छ पैसा? नदीमा पैसा लाउनुहुन्छ? को को लाउनुहुन्छ? हात उठाउनु त। टिस्टामा हो पैसा लाउनुहुन्छ कि हुँदैन? Thank you. त्यसो भए हेर्नु है, पैसा भनेको लक्ष्मी, लक्ष्मीलाई कहिले फ्याँक्नु हुँदैन। के हो? पैसा भनेको लक्ष्मी हो, लक्ष्मीलाई कहिले फ्याँक्नु हुँदैन। हामी त देख्नु हुँदैन, आफूले सकेनौँ भने पनि खलासीलाई भनी भनी म त चेप्टेको छु कि भाइ मेरो चाहिँ फ्याँकिदेऊ न ल भनेर लक्ष्मीलाई हातबाट फ्याँकेपछि लक्ष्मी आउँछिन् त? विचार गर्नु। अब हामीले देखेको त फेरि फ्याँकेको हाम्रा पूर्वजहरूदेखि चलेर आएको, पहिलाका मान्छेहरूले फ्याँकेको देखेर त फ्याँकेको नि हामीले, त्यो किन फ्याँकेको थाहा छैन। फेरि विचार गर्नु, पहिलाको मान्छेसँग ताँबाका पैसा हुन्थ्यो, त्यो ताँबाले जललाई शुद्ध बनाउँछ। अनि हाम्रा पूर्वज कति चलाक थिए, कति ज्ञानी थिए भने मैले यो नदीमा ताँबा लगाइदिँदा यो नदीको जल शुद्ध हुन्छ, यो जल जनावरले पिउँछन्, ती जनावरले मलाई आशीर्वाद दिन्छन्, मैले पुण्य कमाउँछु भनेर त्यो ताँबा फ्याँकेको, पैसा फ्याँकेको होइन हाम्रा पूर्वजले। अहिलेको पैसा फ्याँकाइले त फलामको हुन्छ, पानी बिगार्छ, उल्टा श्राप खाइन्छ। त्यही भएर पैसा फ्याँक्न हुँदैन। एकपल्ट हर हर, अझै जोडले हर हर। यहाँ भन्नुहुन्छ, भण्डारा कति हुन् भतेर कति हुन्, लाखबत्ती बाले कति, यस्तै पुण्य गरेर इन्द्र पदको ऐश्वर्य पाए यति। भण्डारा त मैले कति लगाएँ लगाएँ भनिन्छ। एकपल्ट राधे राधे भनिदिनु त। अरूले दिएको भण्डारा नखानु पो भन्छ त। ल अब के गर्ने? बोले भक्तवत्सल भगवानको। के भन्छ धर्मशास्त्रले? अरूले दिएको भण्डारा आफूले खानु हुँदैन भन्छ। किन? जबसम्म यो हातले अन्नदान गरेको छैन त्यस्ताहरूले खानु हुँदैन भन्छ। त्यही भएर आफूले पनि कोही कोही बेला भण्डारा दिनुपर्छ। अझ मेरो नामबाट म पनि दिन्छु है भण्डारा भनेर जहाँ पुराण लागिरहेको छ त्यहाँ गएर आफूले पनि सहयोग गर्नुपर्छ। ती पितृहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्। मेरा सन्तानहरूले आज हेर ती आएका जो कथा सुने, भगवान्को कथा सुनेर त्यो शरीरलाई निर्मल बनाएका भक्तहरूले आज हाम्रा सन्तानले दिएका भण्डारा खाँदैछन् भन्दै आँखाबाट खुसीका आँसुहरू चुहाउँछन्। जब ती पितृ हाम्रो जीवन सुन्दर बन्छ। त्यसकारण जहाँ कथा हुन्छ, जहाँ पुराणहरू हुन्छ, त्यहाँ गएर दान गर्नुपर्छ, कर्म गर्नुपर्छ, त्यहाँ गएर भण्डाराहरू आफूले पनि दिनुपर्छ। यो हातले आफूले गरेको आफैले पाइन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। त्यही भएर दुईजना तिनजना पूजामा बसेका छौँ भने पानी समाउनु त भन्दै एकजनाले समातेर अर्कोले छुने होइन।
के होइन? तपाईँ समाउनु नि म छुन्छु भन्छन् कतिजनाले। भरै पूजा सकेपछि चाहिँ बुढालाई खानु लगाउनु, आफू छुनु अगाइन्छ? नचाहिँदो ढर्रा हो त्यो। आफैले गर्नुपर्छ। यदि कर्म आफूले गर्नु खोजेको हो भने आफैले गर्नुपर्छ। त्यो पानी आफैले समाउनुपर्छ। आफूले गरेको आफैले पाइन्छ, अरूले गरेको हुँदैन। यो संसारमा आउँदा एक्लै आएको, जाँदा एक्लै जानुपर्छ। यहाँ त लीला गर्न मात्रै आएको हो। कर्म आफूले नै गर्नुपर्छ, छोएर हुँदैन। यदि छोएर हुन्छ भने आफूले पनि त्यसै गर्नु। घरमा गएर बेलुका बुढाले मजाले भात खान्छन्, छेउमा बसेर छोइराख्नु। भात सात खाएर हात चुटेर बुढा सुत्छन्, म पनि सुत्छु भनेर छोइराख्नु बुढालाई, नसुत्न आफू चाहिँ निदाइन्छ। त्यसकारण कर्म आफूले नै यो हातले गर्नुपर्छ, अनि मात्रै आफूले पाइन्छ। बोले भक्तवत्सल भगवानको। भण्डारा कति हुन् भतेर कति हुन् लागबत्ती बाले कति। मैले लागबत्ती त कति बाले बाले। अब सुन्नु होला किन बाल्नु लागबत्ती। आमा दिदी बहिनीहरू पर सरेको बेला अन्जानमा छुइयो, विशिष्ट व्यक्तिहरूलाई छुइयो, आफ्ना श्रीमानलाई छुइयो, आफ्ना श्रीमानलाई पकाएर खानु दिइयो पर सरेको बेला। भनिन्छ पर सरेको बेला आफ्नो श्रीमानलाई पकाएर खानु दिनु हुँदैन कहिले पनि। एकपल्ट हर हर महादेव भनिदिनु। आफू शुद्ध भएर बस्नुपर्छ, अलग्गै बस्नुपर्छ आफू। अब यो अहिलेको जमानामा कहाँ त्यसरी हुन्छ, केही पनि हुँदैन भन्नेहरूको लागि एउटा कुरा सुनिराख्नु। भगवान्ले उहीँबाट मिलाएर ल्याउनु भएको छ यी कर्महरू। किन भन्दाखेरि 4 दिनसम्म घरको श्रीमतीले यदि त्यो घरको काम गरिनन् भने त्यो काम कसले गर्नुपर्छ? श्रीमानले गर्नुपर्छ। 4 दिनमा थाहा हुन्छ घरको काम गर्दा कस्तो हुन्छ भनेर। चारै दिनमा पत्ता लाग्छ, ओहो यस्तो काम गर्नु पर्दो रहेछ भनेर अब माया गर्न थाल्छ। हेर मेरो श्रीमतीले यस्तो काम गर्दो रहेछ, अब होइन तपाईँ छोड्नु न म आफै गर्छु भनेर त्यो 4 दिन पनि काम गरे आफै बाठी भएर गरेपछि त्यो माया पाइँदैन। त्यो थाहा हुँदैन उसलाई काम गर्दा कस्तो हुन्छ घरको काम गर्दा भन्ने कुरा। अनि घरमा जहिले तहिले झगडा हुन्छ, त्यो घरमा कहिले शान्ति हुँदैन। त त्यतिखेर आमा दिदीबहिनीहरूलाई दुःख परेको हुन्छ, रेस्ट गर्नु है भनेर, विश्राम गर्नुपर्छ भनेर 4 दिनसम्म छुट दिएको। अब त्यही पनि टेर्दैन नि त के गर्नु त? एकपल्ट हर हर महादेव भनिदिनु। अन्जानमा छुइएको बेला त्यसको प्रायश्चित्त गर्नका लागि आमा दिदीबहिनीहरूले लागबत्ती बाल्नुपर्छ। लागबत्ती बाले कति यस्तै पुण्य गरेर इन्द्र पदको ऐश्वर्य पाए यति। मैले यति कर्म गरेर आज तिम्रो पदमा म आएर बसेको छु मात्र भनेको थिएँ, के भयो त? भन्दैमा यति मात्र ती पृथ्वीमा चालै नपाई झरे, आफै झर्न पुगिन्छ पुण्य निजका वर्णन त आफै गरे। आफूले गरेको पुण्य कर्म आफै यो मुखले गाइयो भने त्यहाँबाट पनि झर्नुपर्छ। इन्द्र कस्तो थिए? बाठो थिए। बाठा इन्द्रजीले ययाति कनत झुक्याई झारे तल, आफ्ना पुण्य बयानले गरिदियो तत्काल नै निष्फल। त्यसकारण आफूले कर्म गर्नु, पुण्य गर्नु, अरूलाई नसुनाउनु। सत्कर्म जति छ दाहिनेले गरेको दान देब्रेलाई थाहा नहोस्। यस्तो प्रकारले दानको विषयलाई यहाँ बताउनुहुन्छ। एउटा मिठो भजन सुने पश्चात फेरि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय।
यो सबैले भनेको जय होइन त, 8-9 जनाको त मुख बनै थियो, किन हो नि? जय श्री राम, ओम नमः शिवाय।
बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, दर्शन दिन्छौ कहिले मलाई, दर्शन दिन्छौ कहिले मलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई। भस्म दलेर रूप देखाउने, भस्म दलेर रूप देखाउने, त्रिशूल हातमा लिई डमरू बजाउने, त्रिशूल हातमा लिई डमरू बजाउने, ताण्डव नाच्ने हे भोले बाबा, ताण्डव नाच्ने हे भोले बाबा, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई। बाघको छाला बजाउने कम्मरमा, बाघको छाला कम्मरमा लाउने, गलामा नागको माला लगाउने, गलामा नागको माला लगाउने, शिरमा निर्मल गङ्गा बहाउने, शिरमा निर्मल गङ्गा बहाउने, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, दर्शन दिन्छौ कहिले मलाई, दर्शन दिन्छौ कहिले मलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई। शिवशंकर भगवान को जय।
बोले श्री हरि भगवान को सच्चिदानन्द भगवान को को झरे स्वर्गबाट?
जय हो। जय हो।
को झरे इन्द्रपदबाट? को झरे? अहिले सुनाएको कथा। बोले भक्तवत्सल भगवान को। पानी झरे अब। बोले श्री हरि भगवान को। यो दानको विषयलाई बताउँदै बताउँदै अगाडि गएर भन्नुहुन्छ, प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचाररता सर्वे सत्यव्रत परं मुखा।
प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचार रता सर्वे सत्यव्रत परम मुख। किनकि कलियुगमा पुण्य कर्मदेखि मानिसहरू टाढा रहन्छन्, त्यसकारण पुण्यको दानको कुरा गर्दा त्यति मन पराउँदैनन्। तर यही कलियुगमा तास भन्यो भने उठिहाल्छन् अरे, एकपल्ट हर हर महादेव भनिदिनु, तास खेल्नु जाने भन्यो भने हिँडिहाल्छ अरे, सोध्दैन अरे कसैलाई पनि। तर पुण्य कर्म गर्नु पर्यो भने 10 जनालाई सोध्नुपर्छ। यहाँ भनिन्छ जति पनि पुण्य कर्म छ गरिहाल्नु अरे, कसैलाई नभन्नु अरे, नपर्खिनु अरे। तर कसैले तास खेल्न जाउँ भन्यो भने भोलि भन्नु अरे। के भन्नु अरे? भोलि। भोलि कहिले पनि आउँदैन। त्यसकारण नराम्रो कर्म जति पनि छ त्यसलाई भोलि भनिदिनु, तर सत्कर्म जति छ त्यो आजै गरिदिनु भनेर यहाँ बताइएको छ। तस्य ध्यायनमात्रेण पुराणस्य द्विजोत्तमा सर्वोत्तमस्य शैवस्य ते यस्यन्ति सुसद्गतिम्। तस्य ध्यायनमात्रेण पुराणस्य द्विजोत्तमा सर्वोत्तमस्य शैवस्य ते यस्यन्ति सुसद्गति। सूतजी भन्नुहुन्छ, यो सर्वोत्तम शिव महापुराण सुने मात्र पापहरूबाट मुक्त भएर परम पदलाई प्राप्त गर्दछ, जसले पनि बसेर जीवनमा एकपल्ट शिव महापुराणको कथालाई सुन्दछ। तर कसरी? सदाचारमा रहेर, सदाचारमा रहेर जसले शिवपुराणको कथा सुन्दछ, यही कलियुगमा आफूले जे सोच्यो त्यही फल पाइन्छ भनेर बताइएको छ। तर कसरी सुन्ने भन्दा आज जहाँ बस्यो भोलि त्यहीँ बस्ने पो भन्छ त। कसरी? आज जहाँ बस्यो भोलि त्यहीँ बस्नु अनि सुन्नु भन्छ। अब त्यो त हामी सक्दैनौँ। त्यही भएर भक्तले भरिसके कुशको आसन बनाएर आफूले बोकेर हिँड्नुपर्छ भन्छ। आसन आफैले बोक्ने, आफै ल्याउने, राख्ने, त्यो आसनमा बस्ने, टिपेर जाने, भोलि आउँदा आफूले ल्याएको आसन जहाँ राखेर बस्दा पनि त्यही आसनमा बस्यो नि त। त्यसकारण आफू पहिलो दिन जहाँ बस्यो त्यही आसनमा बसेर जसले 11 दिनसम्म कथा सुन्दछ, ध्यान लाएर सदाचारमा रहेर जसले कथा सुन्दछ, उसले यही कलियुगमा जे सोच्यो त्यही फल प्राप्त हुन्छ। किनकि शिव महापुराण भनेको कल्पवृक्ष हो, यहाँ जे सोच्यो त्यही फल हामीले पाउँदछौँ। यहाँ ऋषिहरू भन्छन्, सदाचारं श्रवायासु येन लोकान् जयेद्बुधा धर्माधर्ममयं ब्रूहि स्वर्ग नरकदं तथा। सदाचारं श्रवायासु येन लोकं जयेद्बुधा धर्माधर्ममयं ब्रूहि स्वर्ग नरकदं तथा। हे गुरुदेव, यहाँ भन्नुहुन्छ सदाचारं श्रवायासु। हे गुरुदेव, उसो भए हामीलाई यो सदाचारको विषयलाई बताइदिनुहोस्।
हामी पनि यो सदाचारको विषयलाई सुन्न चाहन्छौँ। हामी कसरी रहनुपर्छ यो सदाचारको विषयलाई बताइदिनुहोस् भन्दा यहाँ भन्नुहुन्छ सुतजी, आयुर्द्वेषभरणं पापं भाग्यं तथैव च व्याधिपुष्टिस्तथा सती प्रातरुत्थानादिकफलम्। आयुर्द्वेषस्मरणं हातुनेले हुनेले मात्रै है। आयुर्द्वेष स्मरणं पापं भाग्यं तथैव च व्याधि पुष्टिस्तथा शक्तिः प्रातरुत्थानादि फलम्। हाम्रो नियम के छ त यहाँ बताउनुहुन्छ। नियम के छ हाम्रो? बिहान उठेर के गर्ने, बेलुकी के गर्ने, 12 बजे के गर्ने, यी सबै अब यहाँ सदाचारको विषयलाई बताउनुहुन्छ। के गर्ने त? बिहान उठेर दसैँ दिशालाई नमस्कार गर्नु अरे। के गर्ने? ए बोल्नु नि। दसैँ दिशा भन्दा छक्क पर्नुभयो होला। हामीले त सुनेको चार दिशा मात्रै, पूर्व पश्चिम उत्तर दक्षिण मात्रै सुनेको भन्नुहुन्छ होला, हैन? तर 10वटा दिशा छन्। के के हो त? पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान अतल वितल सुतल, यो भूमि अनि आकाश, यो 10 दिशालाई बिहान उठेर पहिला नै प्रणाम गरिदिनु पर्दछ। कहाँबाट? बेडैमा बसेर यो आठै दिशा दसैँ दिशालाई सम्झेर प्रणाम गरिदिनु। त्यत्तिकै बेडबाट उठेर नहिँडिहाल्नु भन्छ। बेडमा बसेर एकछिन भगवानको चिन्तन गर्नु, भगवानलाई धन्यवाद दिनु। हे भगवान, म त बाँचेको रहेछु नि आजसम्म तपाईँको कृपाले, हजुरलाई thank you. बिहान उठेर हे भगवान, मलाई त हजुरले दुईटा आँखा दिनुभएको रहेछ, अरूको त एउटा पनि आँखा छैन, मलाई त दुईटै दिनुभएको रहेछ, धन्यवाद हजुरलाई। किनकि यो शरीर भगवानले दिनुभएको हामीलाई। भगवान हजुरले मलाई दुईटै हात दिनुभएको रहेछ, कतिजनाको एउटा मात्रै छ हात, एउटा छैन। हजुरले मलाई दुईटै पाउ दिनुभएको रहेछ, कतिजना घिस्रेर हिँडिरहेका छन्, मलाई त दुईटै पाउ दिनुभएको रहेछ। हजुर हे भगवान, मलाई त बोल्ने बाणी दिनुभएको रहेछ, हजुरलाई धन्यवाद। कतिजना बोल्न सक्दैनन्। मलाई सुन्ने कान दिनुभएको रहेछ, कतिजनाले कान सुन्दैनन्, बहिरा छन्। मलाई बोल्ने शक्ति दिनुभएको छ, त्यसकारण हजुरलाई धन्यवाद भनेर बिहान भगवानलाई धन्यवाद दिएर आफूले यसरी हात हेर्नु अरे। एकपल्ट हर हर महादेव भनिदिनु। हात हेर्नुहोस् त सबैले, केही देख्नुभयो? केही छ हातमा? हजुर मात्रै? बोले भक्तवत्सल भगवानको यो हातमा 14वटा भुवन छ। अतल यो लोकदेखि तल 7 लोक अनि माथि 7 लोक भनेको कति भयो? 7 2 14, 14 लोक छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 14 लोकको दर्शन त बिहान हात हेर्दाखेरि हुन्छ। अनि पक्का हामी सनातनी हो भन्ने कुरा बिहान हात हेर्दा हुन्छ। हाम्रो हातमा शङ्ख र चक्रको छाप दिएर पठाउनु भएको छ भगवान्ले। तिमी चाहिँ मेड इन सनातन है भनेर चाहिँ हातैमा शङ्ख र चक्र दिएर पठाउनु भएको छ। अब कतिजनाले चाहिँ हाम्रो सनातन धर्मलाई छोडेर अर्को धर्ममा जान्छन् नि, शङ्ख र चक्र बोकेरै गएको छन्, के गर्नु र गएर, होइन? म चाहिँ हिन्दू धर्म छोडेको भन्दै जानेहरूले हात काटेर जानुपर्छ, शङ्ख र चक्र छ नत्र त माथि नैबाट मेड इन सनातन भनेर हातमा शङ्ख र चक्रको छाप दिएर पठाउनु भएको छ हौ। अब यदि छोडेर जान्छन् सनातन धर्म हामी छोडेको, भनेर ज ज जान्छन् हात काटेर जानुपर्छ उनीहरूले, नत्र शङ्ख र चक्र लिएरै गएका छन्। एकपल्ट हर हर महादेव भनिदिनु हो। अर्को कुरा, अनि बिहान उठेर हामीले हात हेरेर भन्नुपर्छ, प्रार्थना गर्नुपर्छ सकिन्छ भने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, यो हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ, त्यही भएर बिहान उठेर लक्ष्मीको दर्शन हुन्छ हात हेऱ्यो भने। करमध्ये सरस्वती, हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ, त्यही भएर हामी पैसा थाप्दा कसरी थाप्छौँ? पैसा कसरी थाप्छौँ? यहाँबाट समाउँछौँ कि दिएन है भनेर काचा कुचुक पार्नुहुन्छ। हामी के गर्छौँ? यो अम्लाले समाउँछौँ, लक्ष्मी यहाँ बसेको छिन् अनि हामीलाई यसरी समाउँछौँ, गन्दा पनि यसरी गन्छौँ पैसा, होइन? यहाँ लक्ष्मीको वास हुन्छ। करमध्ये सरस्वती, यहाँ सरस्वती माताको वास हुन्छ, त्यही भएर लेख्दा कसरी लेख्छौँ? यो भागमा पेन राखेर बिचमा राखेर अनि मात्रै लेख्छौँ। यहाँ सरस्वतीको वास हुन्छ। करमूले तु गोविन्द, यो भागमा गोविन्द भगवानको वास हुन्छ। त्यही भएर बिहान हामीले प्रभाते करदर्शनम, हातलाई हेर्नुपर्छ। हेर्छौँ होला हामी, विचार गर्नु त। पहिला पहिला हेर्थे, भन्थे, मन्त्र जान्दथे, अहिले त गयो। अहिले त के भयो? कराग्रे बसते फोनम, होइन? बिहान जुरुक्क उठेर के हुन्छ? कराग्रे बसते फोनम, फोन मध्ये वाट्सएपम। अन्डा पारेको छ कि छैन वाट्सएपले भनेर फुटाउँदै ठिकै हुन्छ, के को हात हेर्नु बिहान। तर के भन्छन् भने बिहान उठेर हात हेर्दा जीवन सुन्दर बन्छ। हो, बिहान उठेर त्यसरी हात हेर्नुपर्छ। एकछिन बेडमा बसेर श्वासलाई विचार गर्नुपर्छ। जुन श्वास चल्दैछ त्यही पाउ भूमिमा राख्नुपर्छ। विशेष गरेर तीनटा नाडीलाई विचार गरेको छ, विचार गर्नु भनेर बताइएको छ। इडा, पिङ्गला र सुषुम्ना। दाहिने नाकबाट श्वास चल्दैछ भने दाहिने नै पाउ भूमिमा राखेर दिनको सुरुवात गर्नुपर्छ। देब्रे नाकबाट बेसी श्वास चल्दैछ भने देब्रे पाउ राखेर दिनको सुरुवात गर्नुपर्दछ। दुईटै नाकबाट बराबर श्वास जाँदैछ भने त्यो समयमा एकछिन भए पनि बसेर भगवानको चिन्तन गर्नुपर्छ। दिनमा दुईपल्ट सुषुम्ना नाडी चल्छ। त्यतिखेर त भगवानको चिन्तन गर्ने बेला हो, त्यतिखेर त भगवानको ध्यान गर्ने बेला हो। त्यो समयमा घर नछोड्न भनिन्छ। किन? त्यो समयमा त अमृत वर्षिने समय हो। जसले घर छोडेर टाढा टाढा बाटोहरू लाग्छन् भने भनिन्छ भगवानको अपमान गरेर हिँडेको जस्तो हुन्छ। त्यस्ता व्यक्ति घर फर्केर आउँदैनन्। पहिला पहिला मान्छे कहीँ जानु परेन, श्वास विचार गर्थे, नाकमा हात यसो गर्थे, अनि जुन नाकबाट बेसी श्वास चल्दैछ त्यही पाउ अघि राखेर जान्थे, जहाँ पुगे पनि अभर पर्थेनन्, फर्केर आउँथे। अहिले हामी त्यस्ता कुराहरू यादै नगरिकन हिँड्छौँ। कुन नाडी चलिरहेको छ त्यस्ता कुराहरू विचार गर्नु भनिन्छ। अनि पृथ्वीलाई पनि प्रणाम गरिदिनु। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे लक्ष्मी, म आज तिम्रो यो पृथ्वीमा म पाउ राख्दैछु, मलाई क्षमा गर्नु है भनेर लक्ष्मी मातालाई पहिले प्रणाम गर्ने, अनि गएर ऐना हेर्नु अरे। ऐना हेरेर मुसुक्क हाँस्नु, जीवन हाँसेर बित्छ। एकपल्ट राधे राधे भनिदिनु। के गर्नु अरे? ऐना हेरेर हप्प पर्नु कि रिसाउनु? बिहानदेखि हुप्प परेको छ, परेको छ, परेको छ, अनि त्यो घरमा शान्ति हुन्छ त? बिहान उठेदेखि जो रिसाउँछ, हप्प पर्छ, त्यो घरमा कहिले पनि शान्ति हुँदैन। बिहानको सुरुवात त हाँसेर गर्नु। आफू उत्तर फर्केर दक्षिण फर्केको ऐना हेरेर मुसुक्क हाँस्नु। को हाँस्छ अर्को भन्नुहोस् त? 84 लाख जुनीमा को हाँस्छ अर्को? के कुकुर खित्ती हाँसेको देख्नु भएको छ? लडी लडी म त मरे हौ तैँले गर्दा भन्दै हाँसेको देख्नु भएको छ? कुकुर हाँस्छन्? कि बाख्रा टाट्नामा चित परेर खित्ती हाँसेको देख्नु भएको छ? आज त मलाई अम्लिसो ल्याइदिएछ ही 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 गरेको देख्नु भएको छ बाख्राले? को हाँस्छ? बिरालो हाँस्छ? आज त मलाई गाईको दुध दियो नि यो घरको मान्छेले भनेर बिरालो खित्ती हाँसेको देख्नु भएको छ? 84 लाख जुनीमा कोही पनि हाँस्दैनन्। हाँस्ने भनेको हामी मानव हौ, भगवान्ले प्रेजेन्ट दिनुभएको थियो। ए हाँस्न हाँस भनेको बिहानदेखि हुप्प परेको छ, कोहीसँग बोल्दैन त। घरको मान्छेसँग ठासक ठुसक परेको हुन्छ, पल्लो घरसँग बोल्दैन। यो त मुस्कान हो। हाँस्नुपर्छ बिहान उठेर भनेको। एक जग्गा एउटा भक्त उठेर जुरुक्क उठेर भन्यो क्या, गुरुजी बाँदर पनि हाँस्छ त भन्यो। एक दिन त सिलगढी जाँदै थिएँ, साँच्चै बाघपुलमा त बाँदरले निच्च दारा देखेर हाँसिरहेको रहेछ बाँदर क्या हो। तर मुस्कुराउँदैन त्यो बाँदर पनि। मुस्कुराउने भनेको हामी मात्र हो। 84 लाख जुनीमा मुस्कुराउने भनेको केवल मानव हो। यो भगवान्ले प्रेजेन्ट दिनुभएको छ। बिहानीको सुरुवात मुस्कुराएर गर्नु अरे, हाँस्ने मान्छे भाग्यमानी हुन्छ भनेर धर्मशास्त्रले बताएको छ। अनि रामको नाम उच्चारण गर्नु। के गर्नु? ए बोल्नु नि, के भन्नै मन छैन। बोले सियावर रामचन्द्र भगवानको, सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको। आउँ एउटा रामको भजन सुनौँ अनि अगाडिका प्रसङ्गमा फेरि हामी प्रवेश गर्नेछौँ। सच्चिदानन्द भगवानको। सागर बरु सुकेर जाई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर जाई जाला, जान्न भक्ति कहिले झरेर। सागर बरु सुकेर जाई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर जाई जाला, जान्न भक्ति कहिले झरेर। सागर बरु सुकेर जाई जाला, सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। जन्मनु र मरेनु मानव चोला ईश्वरकै लीला हो। जन्मनु र मरेनु मानव चोला ईश्वरकै लीला हो। 84 लाख घुमेर पायौँ मानव चोला यो। शरीर यो डढेर झैँ जाला, जान्न भक्ति कहिले झरेर। शरीर यो डढेर झैँ जाला, जान्न भक्ति कहिले झरेर। सागर बरु सुकेर झैँ जाला। धन र दौलत पाइरहनु संसारी माया हो। धन र दौलत पाइरहनु संसारी माया हो। पाप र पुण्य सत्कर्म हातमा सातामा लाने हो। घरबार छुटेर झैँ जाला, सत्कर्म छुटेर जाँदैन। सागर बरु सुकेर झैँ जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर झैँ जाला, सत्कर्म छुटेर जाँदैन। सागर बरु सुकेर झैँ जाला। बोले सीतावर रामचन्द्र भगवानको भक्तहरू भगवानको
जय हो। जय हो।
अनि बिहान उठेर के जप्नु अरे? के भन्नुपर्छ अरे? राम भन्नुपर्छ। के भन्नुपर्छ? राम। हामी भित्र छ राम, सनातनी हो नि त राम त। हामी अभर परौँ त राम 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 राम, अब के गर्नु भन्छन् कि भन्दैनन्? त्यतिखेर हामीलाई कसैले सिकाएको होइन भन् भनेर हो। 2011मा त्यो भुइँचालो आउँदा पनि त भर्खर भर्खर हिन्दू धर्म छोडेर गिटार बजाउनु गएको थिए अरे कतिजना, बिर्सेर राम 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 भनी पठाएर।
भित्र छ नि त, हामीभित्र त्यो सनातन त हामीभित्र छ। राम उल्टा के हुन्छ भन्नु त? रामको उल्टा के हुन्छ? जसले जप्दैन ऊ त मरेको समान, मरेको समान। बोले भक्तवत्सल भगवानको। अब यहाँ भन्नुहुन्छ, हामीले बिहान उठेर त्यति गरिसकेपछि उत्तरपट्टि फर्किएर मलमूत्र त्याग गरेर स्नान गर्नुपर्दछ। स्नान गर्नुपर्दछ। स्नानको विषयलाई हिजै सुन्यौँ। स्नान गरिसके पश्चात वस्त्र बदलिएर हिजो लगाएको वस्त्र आज लगाउनु हुँदैन। रात्रि शयन गरेको वस्त्र लगाएर किचनमा प्रवेश गर्नु हुँदैन। वस्त्र बदलिएको हुनुपर्छ। दिनमा पनि हामी वस्त्र लगाएर सुत्यौँ र निदायौँ भने त्यो वस्त्रलाई शुद्ध मानिँदैन, त्यो वस्त्र बदलिनुपर्छ यदि निदायौँ भने। त्यसकारण भनिन्छ व्रत बसेको बेला सुत्नु हुँदैन भनेको कारण त्यही हो। निदायौँ भने उठेर वस्त्र बदलिनुपर्छ, भरिसके स्नान गर्नुपर्छ। अनि अगाडि गएर भन्नुहुन्छ, त्यति गरिसकेपछि सूर्यलाई जल चढाउनुपर्छ। एहि सूर्य सहस्रांशो तेजराशि जगत्पते अनुकम्पयमं भक्त्या गृहाणर्घं दिवाकर। सूर्यलाई अर्घ चढाउने, अर्घ भएन भने पनि यसो जल चढाउने, जल चढाएर सूर्यलाई नमस्कार गर्ने, किनकि पृथ्वीको प्रत्यक्ष देवता, देखिने देवता भनेको सूर्य हुन्। जसले दिन्छ उसलाई हामीले पनि दिन सक्नुपर्छ। सूर्यले हामीलाई के दिएको छ? करोडौँ करोडौँ भोल्टेज दिएको छ। हामीले यो बिजुली बालिरहेको छौँ, यसको बिल तिर्नुपर्छ कि पर्दैन? ए बोल्नु नि, अनि के त अनि यसको बिल तिर्नुपर्छ हामीले। हामीले यो पङ्खा चलाउँछौँ, पङ्खा चलाउँदा पनि त्यो बिजुलीको बिल तिर्नुपर्छ, हावाको पनि बिल तिर्नु पर्यो नि, पानीको बिल तिर्नुपर्छ, हावाको बिल तिर्नुपर्छ, बिजुलीको बिल तिर्नुपर्छ। त आजसम्म त्यत्रो करोडौँ भोल्टेजले हामीलाई त्यो ताप दिइरहेको छ, त्यो प्रकाश दिइरहेको छ सूर्यले, हामीले उसको बिल तिर्यौँ त? भोलि पर्सि माथि गएपछि खोज्यो भने के दिने? केही गर्नु पर्दैन, न पैसा तिर्नुपर्छ, एक लोटा जल थाप्यो लगेर हुतुतु पारिदिनुको लागि, होइन भन्नु त? त्यति गर्दा त बिल तिर्यो नि त। बिहान उठेर प्रणाम गरिदिनु, उसले हामीलाई बिहान उठ्न सिकाउँछ। त्यो उज्यालो मात्रै होइन, प्रकाश मात्र होइन, उठ्न सिकाउँछ। अब विचार गर्नु, यो संसारमा सूर्य र चन्द्र छैन भने यो संसार नै रहँदैन। यदि सूर्य र चन्द्र छैन भने यो संसार रहँदैन। यिनीहरू दुईटाले कन्ट्रोल गरिरहेका छन् यो संसारलाई। जहाँ सूर्यको प्रकाश पर्दैन, जहाँ चन्द्रमाको प्रकाश पर्दैन, त्यहाँ केही पनि उम्रिँदैन। अँध्यारो कोठामा केही उम्रिन्छ? विचार गर्नु त। बोले भक्तवत्सल भगवानको। त्यो सूर्य कतिखेर लाग्नुपर्छ, पानी कतिखेर पर्नुपर्छ, जाडो कतिखेर पर्नुपर्छ, त्यो सबै सिस्टम माथिबाट मिलाउनु भएको छ भगवान्ले। अनि हामी चाहिँ के भन्छौँ? घाम लागेर गरम भएपछि मर्नु आँट्यो, यो कति लागेको यो घाम, अब घामलाई गाली गर्छौँ। ए ल नि त ल, साह्रै गरम भयो होला भनेर अब पानी पारिदिनुहुन्छ, यो कति आएको यो कुनै के को झोल।
साह्रै भयो होला, होइन अब यिनीहरूलाई बेसी गरम महिना भयो, अब जाडो बनाइदिनु पर्यो भनेर बिस्तारै त्यो भोल्टेज घटाइदिनुहुन्छ भगवान्ले, अलिक कम्ती गरिदिनुहुन्छ। ठ्याक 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 गरेर भोल्टेज कम्ती बनाएर चिसो बनाइदिनुहुन्छ। अब फेरि गाली गर्छौँ, यो जाडो कहिले जाने नि भगवान्, काहीँ माइत जानु पर्यो, काहीँ जानु पर्यो भने भक्कु लुगा लिएर जानुपर्छ। यत्रो ब्याग देखेर त्यो कन्ट्र्याक्टरले पनि गाडी रोकिदिँदैन। हे भगवान्, यो जाडो कहिले जाने र दुईटा लुगा लिएर यसो हिँड्न पाए पनि ढुक्क हुन्थ्यो, ए होला त नि भनेर अब भोल्टेज बिस्तारै बढाइदिनुहुन्छ, गरम हुन्छ, पसिना निस्किन थालेपछि ए भगवान् यो घाम लागेर मरे, म त मरे। केही गर्दा पनि हुँदैन। कसलाई? हामी मान्छेलाई। यो पानी पऱ्यो नि, यो प्रकृतिलाई कति राम्रो छ, कति मरिरहेका छन्, जाग्न चाहिरहेका छन्, उनीहरूको लागि यो प्रकृतिको लागि कति राम्रो यो पानी पर्न। तर हामी के भन्छौँ, डिस्टर्ब गरे यो पानीले। होइन, कहाँ कहाँ पुगेको छैन भगवान्ले त्यहाँ पुर्याउनु हुँदैछ। यदि अहिलेदेखि नै पानी परेन भने पछि पानी सुक्छ, बिजोग कसको हुन्छ? हाम्रै हुन्छ। हाम्रो बिजोग नहोस् भनेर भगवान्ले सबै कुरालाई लेबल गरिदिनुहुन्छ। तर हामी कहाँ बुझ्छौँ र? गरम भयो भने पनि गाली, पानी पऱ्यो भने पनि गाली, सबै भगवान्ले मिलाउनु भएको छ। हामीलाई के चाहिन्छ, के दिनुपर्छ, कहाँ कसरी दिनुपर्छ, त्यो सबै खटन भगवान्ले गर्नुहुन्छ। हाम्रो हातमा केही पनि छैन। एकपल्ट हर हर महादेव भनिदिनु त। हाम्रो भन्ने काम चाहिँ त्यति चाहिँ हो, अरू सबै उहाँले गर्नुहुन्छ। यहाँ त्यही भन्नुहुन्छ, बिहान सूर्यलाई जसले दिन्छ उसलाई हामीले पनि दिन सिक्नुपर्छ। जसले दिन्छ नि उसैलाई देवता भनिन्छ। सूर्यले प्रकाश दिन्छ, सूर्य देवता भनिन्छ। चन्द्रमाले शीतलता दिन्छ, चन्द्रमालाई चन्द्रमा देवता। वनस्पतिले हामीलाई हावा दिन्छ, वनस्पति देवता। जसले दिन्छ ऊ देवता। तपाईहरुलाई कसैले पैसा माग्यो भने के भन्छन्? औ मलाई पनि पैसा देऊ त भन्छ। के भन्छन्? के भन्छन्? देउता भन्छन्। भन्छन् भन्दैनन्? अब दिने के भयो? देउता। अब दिनेले के भन्छ? त राक्षस भन्छ। के भन्छ? त राक्षस भन्छ। किनकि उसले त्यो पैसा दिएपछि त राख्छ नि त। अनि के भन्छ? राक्षस भन्छ। राख्छु भन्छ उसले। राख्ने के भयो? राक्षस। त्यही भएर यो हातले दिने बानी बसाउनुपर्छ। जसले दिन्छ ऊ देवता, जसले दिन्छ उसैको पूजा हुन्छ। भोले भक्तवत्सल भगवानको। सूर्यले प्रकाश दिन्छ, चन्द्रमाले शीतलता दिन्छ। जसले दिन्छ ऊ देवता, जसले राख्छ ऊ राक्षस। त्यही भएर जसले दिएको छ हामीलाई, उसलाई हामीले पनि दिने कोसिस गर्नुपर्छ। एकपल्ट हर हर महादेव भनिदिनु। त्यति गरिसकेपछि नित्य कर्म हामीले नित्य गर्नुपर्दछ। बिहानीको कर्म गर्नुपर्छ। बिहानी हामीले नित्य कर्म गर्नुपर्छ, टीका लगाउनुपर्छ। बिहान भगवानको छेउमा जानुपर्छ। आफू मात्रै होइन, नानीलाई पनि लिएर जानु कोही कोही बेला। नानी पूजा गर्ने ठाउँमा बस, घन्टी बजा, नानी शङ्ख बजा, नानी यसो दियो बाल, धुप घुमा, घन्टी बजा भन्नुपर्छ नानीहरूलाई। भोलि पर्सि त्यो टीका देखेर ची भन्छ त्यो नानीले, सानैदेखि सिकाएन भने। आफूले नै हो नानीहरूलाई सिकाउने भनेको। कोही घरमा अतिथि आए भने ती नानीहरूलाई नानी गएर नमस्कार गर भनेर नभन्नु अरे, त्यो नानी आफै गएर नमस्कार गर्ने बनाउनुपर्छ त्यो नानीलाई। मान्छे आएपछि अनि ठेलेको ठेलेकै गर्छन्, जा न जा। अनि त्यो पाहुना गइसकेपछि त्यो नानीको कान मोलेर तँलाई त अहिले जाहोस् मात्र यहाँ भित्र कोठामा लगेर, अहिले गएपछि हुन्छ नि तँलाई पर्खिल भन्यो। त्यो नानीको बिजोग आफूले नसिकाएको कारण हो नि त। साना त्यो नानीलाई पहिल्यैदेखि सिकाएको भए त गएर भनिहाल्छ नि, राधे राधे ओम नमः शिवाय नमस्कार भनिहाल्छ। अनि कोही आएपछि ठेकाल्छन्, जा भन् भन् भन्। त्यस्तो होइन, नानीले आफै भन्ने हुनुपर्छ। त्यो नानीले आफै पूजा गर्ने बनाउनुपर्छ।
सत्य के हो त्यो जान्ने बनाउनुपर्छ नानीहरूलाई सानैदेखि। एकपल्ट हर हर महादेव भनिदिनु। अब एउटा कुरा भनेर कथालाई विश्राम दिन्छु, किनकि 3 बजिसक्यो, आज हामी ढिलो बस्यौँ। त अगाडि गएर भोजनको विषयलाई बताउनुहुन्छ, कसरी भोजन गर्ने। बिहान बालभोग ठिक्कै मात्रै खानु अरे बिहान, केटाकेटीले जस्तो। केटाकेटीले कस्तो खान्छन्? नानी खाइदे न खाइदे, चम्ची लिएर आमाले घुमेको घुमे खाए त के र त्यो नानीले, होइन? खाइदिएन नानी, एक चम्ची खाइदे अनि टिभी हेर, नानी यति खाइदे ल अनि मोबाइल दिन्छु भनेर जबरजस्ती खुवाउँदा पनि त्यो नानीले खाँदैन। त्यसैलाई बालभोग भनिन्छ, कम्ती खानु नानीले जस्तो। 12 बजे राजभोग गर्नु भनिन्छ, दबाएर खानु भन्छ। धेरै सब्जी होस् अरे 12 बजेको भोजनमा। अनि बेलुकी भनेको रोग भोग भनिन्छ, रोगीले जस्तो खानु। ज्वरो आउँदा खान मन लाग्दैन हामीलाई, होइन? ज्वरो आएपछि हामीलाई खान मन लाग्दैन। किन भन्दा हामीभित्र पनि बनाउने मेसिन छ। अब यसलाई ज्वरो आएको छ, अहिले पचाउँदिनँ म, बनाउनुपट्टि लाग्छु भनेर त्यो मेसिन बनाउनपट्टि लागेको हुन्छ। पचाउन छोडेपछि, नपचेपछि खाना कहाँबाट रुच्छ त? भरिसक्की बिरामी हुँदा भोजन नगरेकै राम्रो भनिन्छ, छिट्टो तयार हुन्छ मान्छे। अब हामी चाहिँ खाएन के खाएन भनेर यति खाइदिए कि यति खाइदिए, दबाई खानुपर्छ भन्यो, कोचार्यो। अब त्यो हालेको चाहिँ अब फेरि मेसिन उल्टा फर्किनुपर्छ, फेरि अब पचाउनपट्टि लाग्नुपर्छ, यता दबाईले काम गर्दैन। त्यही भएर बेलुकी रोग भोग कम्ती खानु भनिन्छ, कम्ती खानु। बोले भक्त वत्सल भगवानको। एकपल्ट हर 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 हर। बेलुकी त दुईटा रोटी 1000 पाइला भन्छ। 40 काट्नेहरू को को हुनुहुन्छ? 40 काट्नेहरूको त बेलुका दुईटा रोटी मात्रै, 1000 पाइला, दुईटा रोटी खाएर पनि 1000 पाइला 500 पाइला हिँड्नु भन्छ, अनि मात्रै शरीर ठिक हुन्छ भनेर यहाँ बताउनु भएको छ। कृत्तिका भौमवारेषु स्कन्दस्य यजनाटनं दीपघण्टादिदानादै वक्सिद्धिरचिराद् भवेत्। कतिजना आफै रोगी हुन्छन्, कतिजना बोल्न सक्दैनन्, कतिजना नानीहरू सानैदेखि बोल्न सक्दैनन्, ढिलो बोल्छन् भने यी नानीहरूलाई यहाँ भन्नुहुन्छ, मङ्गलबार कृतिका नक्षत्र परेको बेला स्कन्द भगवानको पूजन गरेर देवीको मन्दिरमा घण्टी दान गरिदिनु। त्यस्ता नानीहरू छिट्टो बोल्ने हुन्छन्, चलाक बनिन्छन् भनेर बताइएको छ। अगाडि गएर ऋषिहरूले प्रश्न गरेका छन्, यहाँ लिङ्ग कति प्रकारका छन् भनेर। हामी यो शिवलिङ्गको विषयलाई भोलिको कथामा हामी सुन्नेछौँ। यहाँ प्रश्न गरेका छन्, लिङ्ग कति प्रकारका छन् भनेर बताइएका छन्। अब भोलिकै विषयमा हामी सुन्नेछौँ, घरमा शिवलिङ्ग कत्रो राख्ने, राख्नुहुन्छ कि हुँदैन, बेलको पत्ता कसरी चढाउनुपर्छ, बेलपत्रको विषय सृष्टि कहाँबाट भयो, 3 पत्ता किन भयो, कहिले टिप्नुहुन्छ कहिले टिप्नु हुँदैन, कसरी चढाउनुपर्छ, के बार चढाउनु हुँदैन, के बार टिप्नु हुँदैन, बेलपत्र कसलाई चढाउनु हुँदैन, कसलाई चढाउनु हुन्छ, यी कथाहरू भोलिको प्रसङ्गमा हामी सुन्नेछौँ। त आउँ अब एउटा मिठो भजन सुनेर हामी फेरि आजको कथालाई विश्राम गर्दै आरतीमा संलग्न हुनेछौँ। एकपल्ट सबैले हर हर महादेव भनिदिनु। तपाईँहरूकै सुकेको रहेछ घाँटी, यहाँ म कराउँछु त्यहाँ सुक्दो रहेछ कि तपाईँहरू। हर हर अझै।